हजुरहरूले प्रस्तुत गरेको एजेन्डाहरू यो प्रोफेसनल छैन, यो एकदमै प्रोफेसनल छैन। यो तपाईहरुले धेरै पैसा खर्च गर्नुभयो तर एउटा कर्मचारी प्रोफेसनल राख्नुभयो। धेरै पैसा कहाँ खर्च गर्नुभयो त? सन्धिखर्क वडा नम्बर 7 मा रहेको ऐतिहासिक खाँचीकोट दरबार कालिका मन्दिरलाई पूजा पुरा गर्न विशेष सहयोग गरिएको। What is सहयोग? के सहयोग गर्यो? कति पैसा सहयोग गर्यो? कहिले, कुन मितिमा, कति दाम, खोइ कहाँ? यहाँ हेर्नुहोस्, एउटा पनि बुदामा छैन। कति पैसा सहयोग गर्यो, के गरेको, कहीँ पनि फ्याक्ट रूपमा एउटा पनि व्याख्या गरिएको छैन। यस्तो नि प्रतिवेदन हुन्छ? यो प्रतिवेदनै भयो, यो त मिलेकै छैन। यो कुनै प्रतिवेदनको काहीँनिर मिलेको पनि छैन। र यो एकदमै धेरै यसले गरेको केही कुराहरूको चर्चा मैले पछि गर्छु। यहाँ हेर्नुहोस्, कहीँनिर पनि यो गरिएको छ तर कति पैसा दिएको भन्ने छैन, प्रोफेसनल छैन। यो यति धेरै पैसा खर्च गरेको छ, यति धेरै पैसा खर्च गरेको छ, तर एउटा कर्मचारी राखेर यसलाई व्यवस्थित गर्न सकिएको छैन। सामान्य हिसाबले भन्ने हो भने यसलाई व्यवस्थित गर्ने एउटा सामान्य कर्मचारी भयो भने प्रोफेसनल हुन्थ्यो। अब यो विषय चाहिँ नयाँ आउने अध्यक्षज्यूहरूले टिप्नु होला है, पछि तपाईँहरूलाई काम लाग्छ। अब यसको प्रतिवेदनको पछाडिपट्टि पढ्यो भने अब यो कतिले कति बुझ्नुभयो, मैले केही बुझिनँ, के लेखेको हो यो हिसाब किताब यो कहीँ कसै नेपाल सरकारको कसैले पनि बुझ्दैन। यो हिसाब तपाईँले बाहेक कसैले बुझ्दैन, यो प्रोफेसनल अडिटले कसैले पनि बुझ्दैन। यो मात्रै के हो भने कसरी कहाँ खर्च लेख्ने हो, कसरी खर्च लेख्ने हो, कुन शीर्षक अन्तर्गत लेख्ने हो भन्ने हिसाबले यसमा यो लेखिएको छैन। यो कसैसित सल्लाह पनि गरिएको छैन, यो सल्लाह गरेर लेखिएको पनि छैन। त्यसकारण यो प्रोफेसनल्ली यस्तो किसिमको रिपोर्ट होइन हामीले खोजेको। यो त आउला, हाम्रो जिल्ला प्रशासन कार्यालयमा नै आउला, नवीकरण गर्ने बेला नै मैले भनौँला। यद्यपि अहिले पनि तपाईँहरू सबैलाई यो प्रोफेसनल मान्छे राख्नको लागि मैले यही मञ्चबाट हार्दिक अनुरोध गरेँ। यो कताबाट सीतापुरतर्फको क ख ग भनेको छ, अब कसले बुझ्ने त यो कतातिरको क हो, कतातिरको ख हो। यस्तो विषयहरू टेक्निकल्ली तपाईँहरूले लेखेको यो विषयहरू होला, यो हिसाब सही होला, यसमा मैले भन्न खोजेको छैन। तर यो विषयवस्तु र हिसाब प्रस्तुत गर्ने यो मेकानिजम मिलेन, यो टेक्निकल्ली कहीँनिर पनि मिलेको छैन। वार्षिक प्रतिवेदन प्रस्तुत गर्ने यसको टेक्निकल कुराहरू चाहिँ मिलेको छैन, यो मिलाउनु होला। अब खास गरेर मैले यहाँ अरू कुरा भन्नै पर्छ, तपाईँहरूको पारदर्शिताको विषयमा यो अर्गनाइजेसन ठुलो हुँदै गएको छ। पारदर्शिताको विषयमा यो अर्गनाइजेसन निकै नै पारदर्शी हुन एकदमै जरुरी छ। बेला बेलामा यो जिल्लाको महत्त्वपूर्ण सवालहरूमा प्रश्नहरू उठिरहँदा सुपा देउराली संरक्षण समितिको प्रश्नहरू जिल्ला प्रशासन समक्ष पटक पटक उजुरीका रूपमा आइरहेका छन्। यी प्रश्नहरू यद्यपि यत्तिकै उठेका होइनन्, पारदर्शिताको कमी भएर उठेका हुन्। यसको अर्थ यो समितिले योभन्दा अगाडि थिएन तर अहिले हामीले चाहिँ यो गरेका छौँ भनेर ल्याउनु भएको छ। त्यसको लागि मैले उहाँहरूलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रशासनिक व्यवस्थापन चाहिँ कमजोर भयो, मैले अघि भनिसकेँ। जिल्लाको धार्मिक पर्यटकीय धरोहर भएको हुनाले यसको गुरुयोजना, जुन गुरुयोजना छ भनिरहनु भएको छ, गुरुयोजना बमोजिम कार्य गर्नेछु भन्ने यो प्रतिवेदनमा आएको छैन। खास गरेर गुरुयोजना बमोजिम नै कार्ययोजना गर्ने र वार्षिक या कति सकिन्छ त्यसलाई गुरुयोजनालाई चाहिँ परिमार्जन गर्दै जाने र त्यो बमोजिमका योजनाहरू, यो यहाँ योजनाहरू लेखेको हेर्दाखेरि पनि गरिनेछ, पहल गरिनेछ भन्दा यो कार्यक्रम यतिमा टेक्निकल्ली गरिनेछ भन्ने आउनुपर्छ। अब चाहिँ त्यो किसिमको प्रोफेसनल डेभलप होस्। र दुई तिनवटा कुराहरू मैले यो बाहेक सुझाव दिँदाखेरि अब यो धेरै ठुलो ब्रोड रूपमा भइसकेको हुनाले सबैभन्दा ठुलो कुरो त हाम्रो सरसफाइ। मैले हरेक पटक मन्दिरमा आउँदा भन्ने गर्छु, यत्रो धेरै पैसा छ, यत्रो धेरै छ, जाने मान्छेले सरसफाइ भित्र पुग्दाखेरि पनि एउटा कन्टिन्युस, एउटा दुईटा तिनवटा मान्छेहरू कन्टिन्युस सरसफाइ गरिरहने, मन्दिरको वरिपरि सरसफाइ गरिरहने मान्छे राखे त त्यति धेरै फोहोर हुन्थेन होला। कतिपय विषयहरू जसले पनि कमेन्ट गर्ने, आउँदाखेरि यत्रो मन्दिर रहेछ, यस्तो रहेछ, सिडी साहब यो रहेछ भनेर भन्ने गर्छन्। यो सामान्य अघि उहाँले भने जस्तो सामान्य परिचय नै हो, त्यसकारण यसमा अलिकति ध्यान दिने हो कि भन्ने विषय लागेको छ। अब सुपा देउराली मन्दिर आउने बित्तिकै एउटा शिलालेख राखिदिने हो कि एउटा साइडमा, कमसेकम पनि त्यो शिलालेख राखिदियो भने हामीसँग पुग्ने पैसा छ भनेपछि यो मन्दिर पढेर त्यसको इतिहास अलिकति पढेर ए यो मन्दिर यस्तो रहेछ, यसरी इस्टाब्लिस भएको रहेछ भनेर साइडमा कतैतिर राखिदियो भने, एउटा शिलालेख राखिदियो भने त्यसले चाहिँ मन्दिरको आफ्नै परिचय र व्यक्तिले पढ्ने मौका पनि पाउँछ। आउने व्यक्तिले गाइड नभए पनि पढ्ने मान्छेले त पढ्न सक्छ, त्यति गर्न सकिन्छ भन्ने मलाई लाग्छ। एउटा ऐतिहासिक शिलालेख राख्नुपर्ने मैले देख्छु र म धेरै नै कुराहरू छन् र खास गरेर मन्दिरको आधिकारिक वेबसाइट पनि चलाउनु पर्ने हुन्छ। अब त यत्रो ठुलो भइसक्यो, यसको फेसबुक पेजदेखि लिएर आधिकारिक वेबसाइटहरू चलाउने प्रोफेसनल किसिमको त्यस्तो हुन सक्यो भने यो मन्दिर अझै हामीले देशकै यो जुन गहना हो, यो अर्घाखाँची जिल्लाको मात्रै होइन, देशकै गहना हो। 100वटा पर्यटकीय क्षेत्रमध्येको जुन गहना छ, यसको अझै फलोस् फुलोस्, उन्नति होस्, प्रगति होस्। सधैँभरि सुपा देउराली माताले हामी सबै अर्घाखाँचीवासी र देशवासीको रक्षा गरून्।